तपाईँको विचारमा के छ भनेर भन्नुभएको छ। म तपाईँलाई खालि उदाहरण मात्र, यो नैतिक शिक्षा सम्बन्धी तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। त्यो के हो भने जुन मान्छे भोको छ त्यसले के खोज्छ? खाना खोज्छ। यसको मतलब उसलाई खानाको अभाव छ। खानाको अभाव भएको मान्छेले खाना खोज्छ। गाउँघरमा गाईले देख्नु भएको छ कि छैन, माटो चाट्छ। किन माटो चाट्छ भने जब गाईमा भैँसीमा भिटामिन र आइरनको डेफिसियन्सी हुन्छ, त्यसपछि माटोबाट त्यो आइरन प्राप्त गर्नको लागि गाईले माटो चाट्छ। किन माटो चाट्यो त भन्दा आफूसँग जे कुरो छैन त्यो प्राप्त गर्नलाई चाट्यो। जुन मान्छे लुगा छैन, नाङ्गै छ, त्यसले के खोज्छ? लुगा खोज्छ। यहाँसम्म म ठिक छु, तपाईँहरू पनि सहमत हुनुहुन्छ। अब म तपाईँलाई के भन्छु भने जो मान्छेसँग नैतिकता छैन त्यही मान्छेले नैतिकता खोज्छ। हामीले आजसम्म जति पनि नैतिक शिक्षा चाहिन्छ भनेर भनेका छन्, ठिक त्यसै गरिकन जसरी भोको मान्छेले खाना खोज्छ, जसरी नाङ्गो मान्छेले लाउन खोज्छ, जसले छानो नभएको मान्छेले घर खोज्छ, जसरी सन्तान वंश अगाडि बढाउन चाहने मान्छेले विवाह गर्न खोज्छ, ठिक त्यसै गरिकन अनैतिक मान्छेले जोसँग नैतिकताको अभाव छ त्यो मान्छेले नैतिक शिक्षा खोज्छ। त्यसैले तपाईँले के बुझिदिनु पर्यो भने नैतिक शिक्षा यो देशलाई चाहिन्छ भन्ने मान्छे सबै अनैतिक हुन्। ती आजसम्म अनैतिकताको अभ्यास गर्छन्। र म तपाईँलाई सिम्पली लामो व्याख्या नगरिकन के भन्छु भने ट्रान्सपेरेन्सी राख्नुहोस् तपाईँ, एकाउन्टेबल हुनुहोस् तपाईँ, ट्रान्सपेरेन्ट हुनुहोस् तपाईँ, कानुनी शासनलाई मान्नुहोस् तपाईँ, मान्छे स्वतः नैतिकवान हुन्छ। तपाईँ झुटो कुरो गरेर हिँड्नुहुन्छ, फ्रड काम गर्नुहुन्छ, गलत काम, इलिसिट वेल्थ जम्मा गर्नुहुन्छ, गैर कानुनी तरिकाले धन जम्मा गर्नुहुन्छ, स्वाभाविक रूपमा त्यहाँ त्यो अनैतिकता हुन्छ र त्यसले आफ्नो नराम्रो कामलाई जस्टिफाई गर्नको लागि नैतिक शिक्षाको कुरो गर्दै आएको छ। त्यसैले म भन्छु तपाईँहरूलाई आज एउटै सूत्र म भन्छु, पत्रकार साथीहरू, आम नागरिकले पनि थाहा पाइराख्नुपर्ने कुरो के हो भने अनैतिक मान्छेले मात्रै नैतिक शिक्षाको कुरो गर्छ। नैतिक शिक्षा पाठ पढेर, विश्वविद्यालयमा नैतिक शिक्षा पढेर, स्कुलहरूमा नैतिक शिक्षा पढेर मान्छे नैतिकवान हुने होइन। मैले यो विषयमा यति मात्रै बोलेँ। बफर स्टेटको बारेमा नेपाल न हिजो बफर स्टेट थियो, न आज बफर स्टेट छ, न भोलि नेपाल नामको देश रहन्जेल बफर स्टेट रहन्छ। बफर स्टेट भनेको चाहिँ, जसलाई बफर जोन पनि भनिन्छ, बफर स्टेट भनेको दुईवटा कन्फ्लिक्टिङ कन्ट्रीहरू, दुईवटा द्वन्द्वरत युद्धरत देशहरूको बिचमा यदि कुनै कुनै स्पेस खाली छ भने त्यो खाली स्पेस न्युट्रल स्पेस हो, त्यो स्पेसलाई बफर जोन, बफर स्टेट भनेर भनिन्छ। जस्तै नेपालको 10 गजा, भारत र नेपालमा 10 गजा भन्ने एउटा पार्ट छ, त्यसमा भारतले पनि दाबी गर्न सक्दैन र नेपालले पनि दाबी गर्न सक्दैन, त्यसैले हाम्रो लागि त्यो बफर जोन हो। त्यस्तै स्टेट हो बफर स्टेट भनेको। त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बफर स्टेटको कन्सेप्ट ल्याएको रहेछ, मैले त हेरेको थिइनँ। यो नेपाल कहिल्यै बफर जोन, बफर स्टेट भएन। हाम्रो आफ्नै सोभरेन्टी छ, हाम्रो आफ्नै फरेन पोलिसी छ, हाम्रो आफ्नो सरकार छ, हाम्रो आफ्नो कानुन छ र दुनियाँलाई हेर्ने हाम्रो दृष्टिकोण छ। उदाहरणको लागि हामीले रुस र युक्रेनको युद्धमा युक्रेनको पक्षमा नेपालले, तत्कालीन सरकारले समर्थन जाहेर गरेकै हो। हाम्रो आफ्नो ओपिनियन छ। हामी अमेरिकासँग चाहे भारतसँग चाहे चीनसँग इन्डिपेन्डेन्ट रिलेसन राख्न सक्छौँ। त्यसैले हामी बफर जोन होइनौँ, हामी बफर स्टेट होइनौँ। यो गलत कुरो, गलत माइन्डसेटका साथ यो गलत कुरो सम्प्रेषण गर्ने काम नगरौँ। अब हामी हौँ के त? हामी बरु हामीले ट्रान्जिट स्टेट भन्न चाहिँ मिल्छ। साउथ एसियालाई इस्ट एसियासँग जोड्ने नेपाल एकमात्र मुलुक हो। साउथ एसियन रिजनलाई चाइनासँग जोड्ने, जसलाई इस्ट एसियन, तपाईँ मलेसिया, हङकङ लगायतका, ताइवान लगायतका देशहरू जति पनि इस्ट एसियन कन्ट्रीहरू छन्, इस्ट एसियन कन्ट्रीलाई साउथ एसियासँग जोड्ने नेपाल एक मात्रै देश हो। त्यसैले देश हो, त्यसैले नेपाल ट्रान्जिट स्टेट हुन सक्छ। नेपाल इमर्जिङ इकोनोमी भएको देश हुन सक्छ, नेपाल ल्यान्ड लिङ्क्ड कन्ट्री हुन सक्छ, तर बफर स्टेट हुन सक्दैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने नेपाल भाइब्रेन्ट स्टेट पनि होइन। भाइब्रेन्ट भनेको स्टेटसँग, यो पोलिटिकल इकोनोमीसँग नमिल्ने कुरो, यो कल्चरसँग मिल्छ। भाइब्रेन्ट कल्चर हुन्छ तर भाइब्रेन्ट स्टेट हुँदैन। त्यसैले साथीहरूले शब्दको प्रयोग गर्दाखेरि अलिकति जानकारी राखेर प्रयोग गर्नु पर्यो। भाइब्रेन्ट कल्चर हुन्छ, this culture is quite vibrant, यो पश्चिमाहरूले भन्ने हो। देश भाइब्रेन्ट हुँदैन, यो इमोसनल शब्द हो, यो सफ्ट वर्ड हो। त्यसैले शब्दको चयन गर्दाखेरि राम्रो शब्द उपयुक्त हुन्छ, हेरेर विचार गरेर जसले जे जे भन्छ ताली पिट्दै हिँड्दाखेरि गलत ठाउँमा अर्कै शब्दको प्रयोग हुन सक्छ। त्यसैले नेपाल न भाइब्रेन्ट हो न बफर हो, नेपाल हो भने बरु ट्रान्जिट हो, नन अलाइन्ड हो। हामी डिसआर्मामेन्टमा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीति छ हाम्रो। हामी ट्रान्जिट स्टेट बरु बन्न चाहन्छौँ, किनभने भारततिर साउथ एसियामा 2 अरब पपुलेसन छ, चाइनातिर 1.5 अरब पपुलेसन छ। त्यो दुईवटा पपुलेसनको ब्रिज बन्न सक्छौँ हामी, बरु ट्रान्जिट पोइन्ट बन्न सक्छौँ, बिजनेसको हब बन्न सक्छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो बीबीसीले एउटा रिपोर्ट पेस गरेको छ। त्यो रिपोर्टले के भन्छ भने प्रत्येक वर्ष युकेबाट 16,500 मिलियनरहरूले देश छोड्दैछन्। ती कहाँ जाँदैछन् त? 16,500 मिलियनरहरू कहाँ जाँदैछन् त भन्दाखेरि ट्याक्स हेभेन कन्ट्रीमा, जहाँ ट्याक्स कम लाग्छ हो, तिनलाई बरु ट्याक्स आकर्षण गरेर 16,500 ब्रिटिसहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने त देश त कहाँ पुग्यो कहाँ पुग्यो नि त, ती मात्रै। त्यस्तै अमेरिकीहरू देश छोड्दैछन्, भारतीयहरू देश छोड्दैछन्, चाइनिजहरू देश छोड्दैछन्। मान्छेलाई हिँड्न मन लाग्छ, नयाँ ठाउँमा इन्भेस्टमेन्ट गर्न मन लाग्छ, किनभने इन्भेस्टरले नेसनालिटी हेर्दैन। पैसा कमाउने मान्छेको कुनै पनि नेसनालिटी हुँदैन, मिडल क्लासको मात्रै नेसनालिटी हुने हो। दुई किसिमका मान्छेको नेसनालिटी हुँदैन, एउटा वर्किङ क्लास पिपुल, अर्को रिच क्लास पिपुल। धनी मान्छेको पनि नेसनालिटी हुँदैन र गरिबको जसले पसिना बेच्छ त्यसको नि नेसनालिटी हुँदैन। ऊ जहाँ काम पाउँछ त्यहीँ जान्छ, उसले जहाँ लगानी गर्न पाउँछ त्यहीँ जान्छ। त्यसैले हामीले लगानीकर्तालाई आकर्षण गर्नलाई बरु नेपाल बिजनेस हब हो, इन्भेस्टमेन्टको हब हो यो देश भन्ने हो भने लगानी आउँछ। तर हामी भाइब्रेन्ट नेसन हौँ, हामी बफर स्टेट हौँ भनेर कसलाई खुसी पार्न खोजेको हो? त्यसैले यस्ता वाहियात शब्दहरूको प्रयोग गर्दै साथीहरू नहिँडुन्, म यो चेतावनी मात्रै दिन चाहन्छु। यो ट्याक्स लिन पाइँदैन। किन पाइँदैन म तपाईँलाई भन्छु भने बोर्डरवासी नेपाली जनतालाई नेपालको सरकारले न जग्गा दिएको छ, न लाउन दिन्छ, न खान दिन्छ। तर जब इन्डियन एग्रेसन, होस्टाइल एग्रेसनहरू जब इन्डियाको साइडबाट हुन्छ, त्यतिखेर ढाल जसरी, पहाड जसरी उभिने त तिनी निरीह नेपाली जनता नै हुन्छन् नि। तिनीहरूले तलब पाउँदैनन्, तिनले सम्मान पाउँदैनन्, तिनले कहिल्यै केही पाउँदैनन्। तर त्यो देशको सिमानाको रक्षक भएर उभिएका नेपालीहरू 1 किलो चिनी लिन उता जान्छन् 20 रुपियाँ जोगाउनको लागि, 2 किलो चामल किन्न जान्छन् अर्को 15-20 रुपियाँ जोगाउनको लागि। त्यस्ता गरिब नेपालीहरू जसलाई तपाईँले जमिन दिनुभएको छैन, सुकुम्बासी पार्नु भएको छ, जसलाई घर दिनुभएको छैन, चुहिएको छाना मुनि बस्छन्, जसलाई शिक्षा दिनुभएको छैन, तिनकोमा स्कुल छैन, जसको एभरेज उमेर त्यो बोर्डर साइडका नेपालीहरूको एभरेज उमेर 55 वर्ष छ अहिले पनि, जसलाई तपाईँ औषधि दिनुहुन्न, जसलाई तपाईँ मेडिकल डक्टर्सहरूको सुविधा, नर्सेसको सुविधा दिनुहुन्न, त्यस्ता नागरिक अनपेड मिलिट्री हुनु, उनीहरू अनपेड सेक्युरिटी फोर्स हो, जसलाई तपाईँले कहिल्यै तलब दिनु पर्दैन, कहिल्यै पेन्सन दिनु पर्दैन, कहिल्यै युनिफर्म दिनु पर्दैन। त्यस्ता मान्छेले 1 किलो चिनी भारततिरबाट सस्तोमा ल्यायो भनेर तपाईँले ट्याक्स लिन मिल्छ? Is this a human? नैतिकता हो यो राज्यको? यही किसिमले राज्य चलाउन मिल्छ? त्यसैले म आग्रह गर्छु, बोर्डरका नेपालीहरू अनपेड मिलिट्री हुन्, अनपेड सेक्युरिटी फोर्स हुन्। तिनलाई तपाईँले कहिल्यै तपाईँले खाना दिनुभएको छैन, जुत्ता दिनुभएको छैन, रासन दिनुभएको छैन, बस्नलाई क्यान्टोनमेन्ट दिनुभएको छैन, तपाईँले बुट दिनुभएको छैन, लुगा दिनुभएको छैन, पेन्सन दिनुभएको छैन, तलब दिनुभएको छैन, बस्नलाई बास दिनुभएको छैन। तिनको झुप्रोमा, ती झुप्रोमा बसेर तिनको फाटेको कपडा लगाएर नेपालको राष्ट्रिय झन्डा उठाउने नेपाली नागरिकले 1 किलो चिनी उताएर ल्यायो भनेर तपाईँले ट्याक्स लाउन मिल्छ? फेरि तपाईँको ट्याक्स अफिस पनि छैन जहाँसुकै।
म सुन्दैछु ट्याक्स तिर्नको लागि 7 किलोमिटर हिँड्नुपर्छ। तपाईँले त्यहाँ कस्टम ड्युटी लिनुहुन्छ, एक्साइज ड्युटी लिनुहुन्छ, अनि त्यो जम्मै जोडेर भ्याट लिनुहुन्छ। त्यसो गर्दाखेरि 50 रुपियाँमा आउने किलो चिनी नेपाली जनताले ट्याक्स तिर्न लाग्दाखेरि 150 रुपियाँ पर्छ। अनि तपाईँले गर्न खोजेको के हो? त्यसैले यो गलत कुरो नगर्नुहोस्। तपाईँले निर्वाचन भर्खर जित्नु भएको छ, जनताको हितमा काम गर्नुहोस्।